मित्रहरू नमस्ते। यतिखेर हामी सीतापाइला चोकमा रहेका छौँ। सीतापाइला धार्केको यो सडक यात्रा आज हामी भ्लगमा यहाँहरूलाई देखाउँदैछौँ। नौबिसे नागढुङ्गा सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको र ट्राफिक जाम अत्याधिक बढ्न थालेपछि साना गाडीहरू अचेलभरि सीतापाइला धार्के सडक प्रयोग गरेर काठमाडौँबाट बाहिरिने गरेका छन् अनि काठमाडौँ भित्रिने गरेका छन्। सीतापाइला चोकबाट धार्केतर्फ जाँदाखेरि यो खना बस्तीबाट अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो राष्ट्रिय राजमार्गसँग जोडे तापनि यो भित्री सडकको रूपमा प्रयोग हुँदै आएको छ। सीतापाइला चोकबाट रामकोटतर्फ जाँदाखेरि उकालोमा सडकहरू ढलान अनि कालोपत्रे गरेको पाइन्छ। नयाँ सडक अनि 11 फिटे 8 फिटे सडक भएको कारणले गर्दा र बस्ती बीचबाट जाने भएको कारणले गर्दा काठमाडौँ बाहिरिने अनि काठमाडौँ भित्रिने गाडीहरू एकदमै चनाखो भएर यो सडकमा गुड्नुपर्ने हुन्छ। अहिले हामी सीतापाइला चोकबाट रामकोट गोलढुङ्गातर्फ अगाडि बढिरहेका छौँ। यहाँहरूले सडकमा देख्न सक्नुहुन्छ नयाँ पिच बिग्रिएका छैनन्, तर यहाँ ट्रिपरहरू अहिले चलि नसकेको कारणले पनि यो सडक अपडेटेड देख्न सक्छौँ। सीतापाइला रामकोट धार्के यो सडक खण्डमा विभिन्न हाउसिङहरू पनि रहेका छन्। नगरपालिकाले यस एरियाका सडकहरूलाई अपडेट राख्नका निम्ति ठुला मालवाहक गाडीहरू प्रवेशमा रोक लगाएको छ। सबैभन्दा सडक बिगार्ने भनेकै बालुवा बोकेका पानी चुहाउँदै हिँड्ने ट्रिपरहरू हुन्। ओभरलोडेड ट्रिपरहरूलाई यदि सडकमा गुड्नलाई समयावधि तोक्ने अनि मापदण्ड पुरा गरेर मात्र गुड्न दिने हो भने नेपालका सडक अधिकांश सही अवस्था अनि सही हालतमा भेट्न सकिन्छन्। पश्चिम नेपाललाई राजधानी काठमाडौँसँग जोड्ने प्रमुख नाका नागढुङ्गा नौबिसे सडकको विकल्पको रूपमा सीतापाइला धार्के सडक प्रयोग गर्न थालिएको छ। सीतापाइलाबाट धादिङको धुनीबेसी नगरपालिका 6 धार्केसम्म 1 घण्टामै पुग्न सकिन्छ। मूल सडक निर्माणाधीन अवस्थामा रहेकोले नागढुङ्गा नौबिसेमा सवारी साधनको जाम बढ्ने गरेको छ। मालवाहक र लोडेड गाडीका कारण मुख्य राजमार्गमा जाम हुने गरेको छ। नागढुङ्गा नौबिसे सडकमा जाम बढेपछि साना गाडी सीतापाइला सडक मार्ग प्रयोग गर्न थालेका छन्। पछिल्लो समय यो सडकमा कार, जीप, साना माइक्रो बस र मोटरसाइकलको ताती देख्न सकिन्छ। 24 किलोमिटर रहेको यो सडकको केही स्थान कच्ची छ, तर पनि यात्रा गर्न सहज रहेको छ। साना गाडीले वैकल्पिक सडक प्रयोग गर्न थालेपछि नागढुङ्गा नौबिसे सडकमा थोरै भए पनि सवारी चाप घटेको छ। काठमाडौँबाट पश्चिम डाँडाको उकालोतर्फ जाँदाखेरि हरियाली देख्न सकिन्छ। डाँडाको हाइटहरूमा नयाँ बनेका, नयाँ बन्दै गरेका अनि केही सङ्ख्यामा मात्र पुराना घरहरू यहाँ देख्न सकिन्छ। अधिकांश घरहरू सिमेन्टेड नयाँ बनेका छन्। गोलढुङ्गातर्फ हामी उक्लिरहँदाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ सडकको दाहिनेपट्टि हरियाली डाँडो पनि देख्न सकिन्छ। काठमाडौँको खाल्डोबाट बिस्तारै सीतापाइलाबाट गोलढुङ्गा उकालोतर्फ हामी उक्लिनु पर्दछ र फनक्क गोलढुङ्गाको यो डाँडोलाई काटेर हामी फेरि ओर्लिनु पर्दछ। नयाँ बनेका पिच, सडक छेउमै आइपुगेका घरहरू अनि हाइटमा बनेका घरहरू, रिटर्निङ वाल लगाइएका पर्खालहरू छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। तर सडकमा 20 लाइन डिमार्केसन अनि इन्ड लाइन पहेँलो रेखाङ्कनको कारणले गर्दाखेरि चालकहरूलाई सवारी साधन चलाउनको निम्ति सहज हुने गरेको छ। रात्रिकालीन समयमा पनि यो सडक निकै नै व्यस्त हुन्छ। हुन त अहिले नागढुङ्गा नौबिसे सडक खण्ड पिच गर्नका निम्ति दिउँसो नै सडक बन्द गरेर काम ठेकदार कम्पनीले अगाडि बढाएको छ। सरकारले 11 बजेदेखि 3 बजेसम्म दिउँसो सो सडक बन्द गरिदिँदा साना सवारी साधनहरू यही सडक मार्गबाट काठमाडौँ भित्रिने र बाहिरिने गर्दछन्। मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ म सन्तोष भट्टराईको साथमा यो भ्लग नेपालीको टिभी मार्फत। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो, यो यात्रामा तपाईको साथमा छु म सन्तोष। कमेन्ट लेख्न नभुल्नुहोला अनि तपाईले देखेका कुराहरू यहाँ लेख्न पनि नभुल्नुहोला। हामी जति जति माथि जान्थ्यौँ काठमाडौँबाट हामी बाहिर जाँदाखेरि उकालै उकालो उक्लिनु पर्ने हुन्छ र टपमा पुगेपछि फेरि ओर्लेर हामी धार्केतिर लाग्दछौँ। यहाँहरूले सडकको देब्रेपट्टि अहिले देखिरहनु भएको छ काठमाडौँको तल्लो भाग। हामी अझै माथि माथि गइरहेका छौँ। यो पहिरो नजाओस् भनेर सडक निर्माणकै क्रममा पहिले नै रिटेनिङ वाल लगाइएको छ।
हामी यो भीमढुङ्गा धार्केको बाटो गइरहेका छौँ। उता नौबिसेसम्म पुगिन्छ कि भन्ने आशा गरे, पुगिएन। नागढुङ्गाबाट फर्किनु पर्यो। नागढुङ्गामा जाम देखियो अनि मासतिर काठमाडौँतिर आएको गाडीलाई सोधेँ, लामो जाम छ, तपाईँहरू त उताबाट गए नि हुन्छ भनेर भन्ने कुरा गर्नुभयो। त्यसपछि सरक्कै हामी यताबाट भीमढुङ्गा धार्के निस्किने यो बाटो सीतापाइलाबाट हुँदै आएको एकदम रमाइलो बाटो छ। यहाँहरूले हेरिरहनु भएको होला। इन्जोय गरिरहेछौँ हामीले चाहिँ, होइन? तपाईँहरूले पनि इन्जोय गरिरहनु भयो होला भन्ने आशा लिएको छु। अब नागढुङ्गा जाम हुन्छ भनेर चाहिँ प्रायः जसो गाडीहरू चाहिँ यही बाटो आउन थाले के, त्यो भएको भएर अलिकति ट्राफिक बढेको छ। रूपाजी, कतिको इन्जोय गरिरहनु भएको छ त नयाँ बाटो?
रमाइलो लागिरहेको छ, खुल्ला छ, अरूभन्दा पनि जाम छैन अनि पिच एकदम राम्रो छ, हरियाली छ वरपर, रमाइलो छ।
क्रिसले
एकदम एकदम
पछाडि बसेर एकदम लाएर इन्जोय गरिरहेको छ जस्तो नि ट्रिप। लामो समयपछि ट्रिप गरिरहेको
पनि इन्जोय गरिन्छ बेलीले,
रमाइलो भइरहेछ, एकदम।
रमाइलो भइरहेछ आवाज सानो आएछ नि, साथीहरूलाई मिस गरिरहेछ जस्तो।
होइन, निन्द्रा लागिरहेछ कि लास्ट
हो।
साथीलाई पनि बोकेर लिएर आयो हुन्थ्यो नि त।
कतिजनाले ल्याउनु फेरि?
आफू मिल्ने एकजनालाई।
कहाँ एकजना मात्र हुन्छ मिल्ने?
होइन, त्यो कुरो नै आउँछ। ओके, अब हामी अगाडि बढौँ यतिखेर। अब यहाँहरूलाई यो सीतापाइला धार्केको सडक यात्राको मनोरञ्जन गराउन चाहन्छु मित्रहरू। ठाउँ ठाउँमा चाहिँ यहाँ पनि ल्यान्डस्लाइड भएको छ है, ल्यान्डस्लाइड नभए चाहिँ होइन। अब किनभने देब्रेपट्टि डाँडो छ, अब दाहिनेपट्टिबाट गएको छ, रोक्ने त कसैले कुरै गर्दैनन् के।
माथि हाइटमा भएको कारणले गर्दा सडकको देब्रेपट्टि पहिरो पनि गएको छ। सडक पहिरो जाँदाखेरि निकै सडक चौडाइ घटेको अनि ठुल्ठुला भ्वाङहरू देख्न सकिन्छ। रिटेनिङ वाल भत्काएर बर्सातले सडकलाई तल खसालिदिएको छ र सडक खसेका ठाउँमा न्यारो सडक भएको कारणले गर्दा र घुम्टीहरू भएको कारणले गर्दा चनाखोपूर्वक गाडी चलाउनु पर्ने हुन्छ। सबै ठाउँमा कालोपत्रे छैन, काहीँ कतै ढलान पनि गरेका छन्, काहीँ कतै एकतर्फी ढलान भएका छन्, काहीँ कतै दुईतर्फी गर्नका निम्ति काम अगाडि बढाइएको छ। हामी गोलढुङ्गाबाट माथि डाँडाको टपमा पुगेपछि अब बिस्तारै केही तल झर्ने क्रम सुरु भएको छ। यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ, सडक नयाँ भए पनि डिमार्केसनहरू मेटिसकेका छन्। पश्चिमतर्फ अस्ताउँदो घाम अनि गाडी चलाउनु पर्ने भएकोले सवारी चालकलाई सूर्यको राप, अस्ताउँदो सूर्यको रापले हम्मे हम्मे पार्दछ। सडक पुनर्निर्माण पनि भइरहेका छन्। पुनर्निर्माण गर्नका निम्ति कर्मचारीहरू सडकमा खटिएका पनि देख्न सकिन्छ। अहिले देख्न सक्नुहुन्छ सडकको दाहिनेपट्टि घरैको आँगनबाट सडक दौडिएको छ। बस्तीमा गाडी चलाउँदाखेरि ध्यान नपुर्याउने हो भने दुर्घटनाको शिकार नबन्ला भन्न सकिँदैन। एकतर्फी सडक सञ्चालन भएका र साना गाडीहरूले यो सडक प्रयोग गर्ने भएकोले यो सडकमा पनि बिस्तारै जामको दुःख बढ्न थालेको छ। बस, साना खालका बसहरू पनि यही बाटो आउन थालेका छन्। तल्लो बाटो बन्द भएपछि जाम हुन्छ भनेर यही बाटो प्रयोग गरेर तीर्थयात्री, साना ट्रकहरू, तरकारी बोकेका ट्रकहरू अनि साना साना गाडीहरू, प्राइभेट भेहिकल्सहरू यही सडक मार्ग प्रयोग गरेर काठमाडौँ भित्रिने अनि बाहिरिने गरेका छन्। डाँडाकाँडाले भरिएको देश नेपाल अनि यो खुकुलो डाँडो थोरै पानी परे पनि भाँसिएर सडकमा आइपुग्छ। यहाँहरूले देखिरहनु भएको छ, हामी केही समय रोकिनु पर्ने भएको छ। सडक भाँसिएको छ अनि पुनर्निर्माण भइरहेको छ, अगाडि डोजर चलिरहेको छ अनि तछाड मछाड गर्दै गाडीहरू पनि अगाडि बढिरहेका छन्। को चाँडै अगाडि बढ्ने, अगाडिबाट आएको कि वा आफ्नो दिशाको भन्ने कुरो तछाड मछाड गरेर अगाडि बढ्दाखेरि जाम पनि हुने गर्दछ। तर स्थानीय व्यक्तिहरू अनि सवारी धनी, त्यसै गरी सवारीका कर्मचारीहरू मिलेर आफै जाम खोलेर आवत जावत गर्ने गर्दछन्। काठमाडौँ भित्रिने गाडीहरू अहिले बाइपास भइरहेका छन्। यहाँहरूले अगाडि देखिरहनु भएको छ, डोजरले माटो फाल्ने काम पनि भइरहेको छ भने साना गाडीहरू, चाहे त्यो इभी हुन्, चाहे फोर व्हिल हुन्, चाहे जीप हुन्, चाहे भ्यान नै किन नहुन्, यही सडक प्रयोग गरेर आइरहेको देख्न सकिन्छ।
मित्रहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीको टिभी अनि नेपालीको टिभी भ्लगमा म सन्तोष भट्टराई बोलिरहेको छु र यो रिपोर्ट यहाँहरूलाई देखाइरहेको छु। सीतापाइला धार्के सडक खण्ड कुर्दा कुर्दा बल्ल हाम्रो पालो आएको छ अगाडि बढ्ने। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रा भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट लेख्न नभुलिदिनु होला अनि कमेन्ट लाइक गर्न पनि नबिर्सिनु होला। र अहिलेलाई हामी अगाडि बढेका छौँ, धुनीबेसी यो क्षेत्रमा आइपुगेका छौँ। अघि हामी यो सडक बन्दैछ, यो पहिरो गएर फेरि यो सडकलाई रिफिलिङ गरेर यो पुनर्निर्माण गरिँदैछ। ट्रकले माटो फाल्ने कामदेखि लिएर यो सडकलाई ग्रेडिङ गर्ने कामहरू भइरहेको छ। अगाडिपट्टि ग्राभेल सडक देख्न सकिन्छ, यहाँ माटो रिफिलिङ गर्ने काम भइरहेको छ। देब्रेपट्टि पहिरो जानाले, ठुलो पहिरो जानाले चाहिँ यो सडक नै बगाएको थियो। दाहिनेपट्टिबाट हामी अर्को गाउँ पस्नका निम्ति सडक छ भने रिटेनिङ वाल अनि पानीको ढलको व्यवस्था गरेर यो सडकलाई जीर्णोद्धार गरिएको कारणले गर्दा यहाँ अलिकति जाम परेको हो। छिट्टै यो सडक निर्माण होस्, किनभने मुख्य सडक कहिले बनिसक्छ, अब सुरुङ मार्ग कहिले सुरुवात हुन्छ केही अत्तो पत्तो छैन। तर काठमाडौँको लाइफलाइन नागढुङ्गा को यो सडक, मुख्य सडक बन्द भयो भने पनि साना गाडीहरू अथवा भनौँ इमर्जेन्सीमा यही सडक प्रयोग गरेर काठमाडौँ सामान ल्याउने र काठमाडौँबाट बाहिरिने सजिलो हुने कारणले गर्दा छिटो यो सडक बनोस् भन्न चाहन्छौँ।
मित्रहरू, हामी चाहिँ यतिखेर धार्केतिर लागिरहेछौँ। सीतापाइला धार्के रोड हो यो। 8.4 किलोमिटरमा अब हामी धार्के पुग्छौँ। तर पुरा युटर्न छ कि अब माथिको टपबाट हामी तल ओर्लिँदैछौँ। यहाँहरूले अगाडि भिडियो पनि देखिरहनु भएको छ, यो ट्रकको स्पिडले पनि थाहा पाउनुहुन्छ। बिस्तारै हामी ढलान गरे पिच गरे ढलान गरे पिच गरे सडकबाट चाहिँ तल ओर्लिँदैछौँ। ऊ माथिबाट चाहिँ गाडीहरू चढिरहेका छन् अनि हामी यतिखेर धार्के गइरहेछौँ। खास भन्यो भने यो अब नौबिसेको जुन घुम्ती छ त्यो हामीले बाइपास गरे हौँ। नौबिसेको घुम्ती बाइपास गरेर हामी धार्के आइपुग्ने हो।
उयो अगाडि हेर्छु न।
अझ नौबिसेबाट त हामी धार्के आइपुग्न अलि अगाडि नै छ होइन, तर यो बाटो हामी
मामु, मामु, उयो हेर्छु न यहाँ कलरफुल पिल्लरवाला।
यो के
अँ,
आउँदाखेरि चाहिँ
हो?
के हो यो?
सहज रूपमा चाहिँ आइपुग्न सक्छौँ।
खै के बनायो कि मान्छे, के हो
तपाईँहरू पनि यदि काठमाडौँ बाहिरिँदै हुनुहुन्छ वा काठमाडौँ
खै
यस्तो ठाउँमा के खोल्यो त्यसले यार?
भित्रिँदै हुनुहुन्छ भने चाहिँ यो बाटो प्रयोग गर्न सक्नुहुन्छ,
रेस्टुरेन्ट?
रेस्टुरेन्ट त होइन,
किनभने नौबिसेको जामलाई तपाईँहरूले बाइपास गर्न चाहनुहुन्छ भने चाहिँ अल्टरनेट बाटोको रूपमा
त्यहाँ घर हेर्नु बाबु
कस्तो मजा आउँछ होला त्यहाँ बस्न।
यो बाटोलाई लिन सकिन्छ।
है।
अँ,
अब दिउँसो नै बाटो बन्द गरेर सडक बनाउने भनेर नोटिस निस्केको छ। साना गाडीहरू निर्धक्क भएर यो बाटो काठमाडौँ छिर्दा हुन्छ। बन्द नोटिसले चाहिँ हामीलाई चाहिँ केही फरक पार्दैन।
नेटको लागि तार पनि ताने रहेछ। ओहो,
कहाँ?
आउनुहोस्, हामी धार्केतर्फ अगाडि बढ्दैछौँ।
त्यही घरमा पोलमा
यहाँहरूलाई यो सडक यात्रा गराइरहेको छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र
तर तिनीहरूलाई त सपिङ गर्न गाह्रो हुन्छ।
सपिङ के मतलब यार, यसरी मान्छेहरूलाई
सुझाव सल्लाह पनि दिन नभुल्नुहोला।
यो सडकको यात्रा गर्नुको मुख्य रमाइलो पक्ष भनेकै हरियाली अनि हरियालीको बिचमा बनेको सडक, त्यसपछि गाउँघरको यात्रा, रमणीय ग्रिनेरी यो सिन हेर्दै अगाडि बढ्नलाई एकदमै रमाइलो छ यो सडक। दुई पाङ्ग्रे अनि त्यसै गरी चार पाङ्ग्रे साना भेहिकल्सहरू सहज रूपमा यो सडकमा गुडिरहेको देख्न सक्नुहुन्छ। अब मकैबारी, धान खेत सडकको आकर्षण हुन्। नजिकबाट हाम्रो परम्परागत खेती किसानी हेर्दै अगाडि बढ्ने सडक पनि हो। अझ भनौँ यो सडक प्रयोग गरेर यस भेगमा उत्पादन भएका खाद्यान्नहरू चाहिँ केन्द्रीय राजधानी काठमाडौँतर्फ लाने बाटो पनि हो यो। त्यो कारणले गर्दाखेरि पनि यो सडक अपडेटेड भर्सनमा छ, अपडेटेड रूपमा छ अथवा भनौँ नयाँ नै छ। तर दिनानुदिन ट्राफिक व्यवस्था बढ्दै जाँदाखेरि चाहिँ ट्राफिक बढ्दै जाँदाखेरि कतै गुणस्तरमा प्रश्न चिन्ह त उठ्दैन भन्ने कुराहरू पनि नभएका नसुनिएका होइनन्। तर अहिलेलाई यी कुराहरू, भविष्यका कुराहरू त्याग्दै हामी रमाइलो गर्दै अथवा भनौँ यो सडक यात्रालाई रमणीय बनाउन, रोमाञ्चित बनाउनलाई चाहिँ हामी इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। ठाउँ ठाउँमा यो कुलो बाइपासका निम्ति कलभर्टहरू पनि बनाइएका छन् वा भनौँ ब्रिजिङ खोलाइ जुन सडकबाट बग्छ नि होइन, कुलो, सिमेन्टेड कुलो बनाएर चाहिँ पानीलाई ओभरफ्लो भएर खेती किसानीको निम्ति खेतबारीमा पनि त सडकको भाया सडक भएर पानी जाने त ठाउँ बनाउनु पर्यो होइन, पानीको निकास त रोक्नु भएन। सडकको देब्रेपट्टि घरहरू बिस्तारा बढ्दैछन् र खेतहरू छन्। खेतमा किसानी पेसा अपनाएका नेपालीहरूले खेती किसानी गरिरहनै आउनुभएको छ। उत्पादनशील एकदमै उब्जनी भूमि हो यो। त्यो कारणले गर्दा यो सडक बनिसकेपछि सबैभन्दा डर भनेको प्लटिङ हो। डाँडाहरू प्लटिङ नहोस्, अन्धाधुन्दा प्लटिङ भएर चाहिँ फेरि भुछिया नहोस् भन्दै अगाडि बढ्न चाहन्छु है त। मित्रहरू, यो चाहिँ धुनीबेसी नगरपालिका अन्तर्गतको सडक पर्दछ। यो हामी अहिले जुन ठाउँमा आइरहेका छौँ, यो पहिला चाहिँ अब यो सानो गोरेटो बाटोहरू थियो होला, अनि त्यसलाई अलिकति वाइड बनाइयो होला। त्यसपछि लिङ्कअप जोड्दै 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 पछि स्थानीय सरकार आएपछिको विकास हो यो। स्थानीय सरकार आइसकेपछि एउटा नगरपालिकाले अर्को नगरपालिकासँग सडक मार्ग जोड्ने क्रममा बनेको नयाँ सडक हो यो। एकदमै स्मुथ सडक छ यो। जस्तो नेसनल हाइवे हामीले प्रयोग गर्दाखेरि पनि बरु गाडाङगुडुङ गरेर गाडी अलिअलि उफ्रिन्छन्, तर यो सडक यदि कायमै राख्ने हो यो कन्डिसनमा भने एकदमै सहज र छिटो हामी धार्केबाट काठमाडौँ पुग्न सक्छौँ। तर यो ट्रिपरहरू जो चाहिँ बालुवा बोकेर हिँडेका छन्, बालुवा बोकेर हिँड्ने हाइलोडका ट्रिपरहरू पनि यही बाटो प्रयोग गरेर गुड्ने देखिरहेका छौँ हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सडकको आयु त्यति लामो नहोला भन्न सकिन्छ, किनभने जहाँ ट्रिपरहरू दौडिन्छन् त्यो सडक
बिग्रि नै हालेको हुन्छ, बिग्रेकै हुन्छ, हामीले देख्न सक्छौँ। अगाडिपट्टि ऊ टपमा हामीले चन्द्रगिरी केबुल कारको टप स्टेसन पनि देख्न सक्छौँ। हामीले यहाँबाट चाहिँ अब धार्के पुग्नु भनेको चाहिँ नौबिसे को यो घुम्टी पार गरेर अगाडि आउने हो। मैले अघि यहाँहरूलाई जानकारी गराइहालेँ। तर यो घुम्दै घुम्दै हामीले चन्द्रगिरी केबुल कारको टप स्टेसन देखे तापनि अब हाम्रो गन्तव्य धार्के हो। यहाँलाई सडक कस्तो लागिरहेको छ, यो हरियाली बिचमा मकैबारीको बिचबाट हामी दौडिरहेका छौँ। कमेन्ट गर्न नभुल्नुहोला है त।
मित्रहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीको टिभी युट्युब च्यानल। तपाईँहरूको साथमा छु म सन्तोष भट्टराई र आजको यो यात्रामा म यहाँहरूलाई धार्केसम्म यात्रा गराउँदैछु। सीतापाइलाबाट धार्केको यो यात्रा हामी जति जति सडक ओर्लेर तल तल आउँछौँ त्यति त्यति सूर्य पनि तल तल झर्दै अस्ताउँदो अवस्थामा छ। आँखैमा सूर्यको तेज प्रकाश पर्दाखेरि ड्राइभिङ गर्न पनि गाह्रो हुने। अगाडि मैले भनेको थिएँ नि, यो उत्पादनशील उत्पादन हुने खेती किसानी गर्ने ठाउँ हो भनेर फ्रेस खानेकुराहरू यहाँहरू सडकमै पाउनुहुन्छ। आवश्यक पर्ने दैनिक उपभोगका तरकारीहरू, तरकारीजन्य कुराहरू चाहिँ सडक सडकमै बेच्न राखिएको हामीले भेट्न सक्छौँ। त्यो कारणले गर्दा यहाँका उत्पादन भएका तरकारीहरू, भेजिटेबलहरू चाहिँ काठमाडौँसम्म बिक्री वितरणका लागि लगिने पनि हामीले देखेका छौँ, हैन। र यो सडक निर्माण सँगसँगै आगामी दिनमा यो सडकलाई मेन्टेन गर्ने काम पनि नगरपालिकाले गरोस्। आगामी दिनहरूमा हामीले यो सडक प्रयोग गर्दाखेरि अहिले जुन कन्डिसनमा सडक छ त्यही कन्डिसनमा सडक देख्न पाइयोस्, त्यो पनि भन्न चाहन्छौँ। र यो यात्रा सहज बनाइदिनु भएकोमा, यो यात्रा सहज हुनका निम्ति जति पनि स्थानीय निकायका व्यक्तित्वहरू छन् तिनीहरूले धन्यवादको पात्र छन्। उहाँहरूलाई धन्यवाद नदिरहन सकिँदैन। स्थानीय सरकारप्रति आभार प्रकट गर्दै अगाडि बढ्दैछौँ। हामी बिस्तारै अब अगाडि बढ्दै जाँदाखेरि तपाईँहरूले नि याद गर्नुभयो होला, माथिबाट धेरै तल आइसकेका छौँ। यो मतलब धार्के वर वर आइसकेको छ, काठमाडौँ पर पर गएको छ।
है त। आउनुहोस्, अब हाम्रो गन्तव्य धार्के हो। धार्के पुगेपछि हामीले फेरि धुवाँ धुलोको निम्ति मेन राजमार्ग छुन्छौँ न। अहिलेलाई पनि हाम्रो गन्तव्य धार्के।
यो धार्के निस्किने बेलामा चाहिँ यो बस्तीबाट निस्किनुपर्छ, तर सडक चौडाइ अझ बनाएको छैन। अनि यो पुलबाट चाहिँ हामी मेन हाइवे छुने बेलामा चाहिँ यो घाल्टाङ घुल्टुङ बाटो, ग्राभलिङ बाटो अनि दायाँ बायाँ चाहिँ 8 फिटे बाटोबाट चाहिँ हामीले मेन हाइवे छुन्छौँ के। त्यो कारणले गर्दाखेरि चाहिँ निस्किने चाहिँ र पस्ने चाहिँ कष्टप्रद छ। अब छिटै नै यो पनि बनोस्। मेन हाइवे अगाडि यहाँले देखिहाल्नुभयो, हामी धार्के बजार आइपुगेका छौँ। अब हामीले यो राष्ट्रिय राजमार्ग छोएर फेरि यो धुवाँ धुलो सँगसँगै अगाडि बढ्नेछौँ। यहाँले देख्नुभयो अगाडिपट्टि कतिको जाम सुरु भइसक्यो अनि धुवाँ धुलोको त कुरै नगरौँ। 1 घन्टामा हामी यहाँ आइपुगेका छौँ।